होला है। मनाङ मुस्ताङ को को जानुहुन्छ, सेवा सुविस्ता म दिने नै छु तपाईँहरूलाई। सधैँ म आइसकेँ न्यु डे न्यु भिडियो लिएर। अनि हजुरहरूलाई आज चाहिँ पोखरा सहरबाट अनि नमस्कार अनि गुड मर्निङ। आज चाहिँ त्यही हो, पोखरामा आएर लेक साइडमा आएर बास बसियो, आराम गरियो। अब चाहिँ हामी एकदम लुगाफाटा लाएर चाहिँ तयारी भइराखेको छौँ। मुस्ताङ, अप्पर मुस्ताङ, मुस्ताङ कता कता गएको छैन, त्यही हो, त्यतातिर चाहिँ जानलाई हामी तयारी भइराखेको छौँ। आउँदै गर्नु होला, हस्, जोडिँदै गर्नु होला। अब हामी लाग्यौँ।
हेलो बाबा भन्दै, हेलो भन्नु।
अब हामी चाहिँ अब लाग्छौँ।
हजुर।
एकदम खाना पनि मिठो भयो, खाना बस्नको लागि सुविस्ता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भेटियो पनि,
हजुरलाई पनि हजुरसँग भेट्नु पाएँ त्यही खुसी। म त हजुर एकदमै ठुलो, हजुरको त म त एकदमै ठुलो बिग फ्यान हो हजुर।
बिग फ्यान पनि रहेछ। हजुर हजुर, Thank you so much. फेरि फेरि आयो भने फेरि सम्झौँला।
हजुर। हजुर।
आजलाई चाहिँ अब फेरि हामी लाग्यौँ, हस्, हुन्छ हस्।
ए हस्, हुन्छ, हस्।
अब चाहिँ अलिकति हाम्रो गाडी ढिलो भयो, 5 मिनट जति बाहिर जान्छु भनेको थियो गुरुजी, अनि त्यही भएर ढिलो भएर अब चाहिँ यहाँबाट 8:30 भइसक्यो। अब चाहिँ हामी मुस्ताङतिर लाग्न आँटेको। अब चाहिँ लु लागौँ, हस्, लु लागौँ। ल अब चाहिँ हामी चाहिँ लाग्यौँ। अब चाहिँ लाग्यो है,
अन्त खकुलो भएर उमा सानो ठाउँमा नै अटिजान्छ नि।
बल्ल बल्ल। अब त्यही हो, खानाहरू चाहिँ मासतिरै हुन्छ होला। बल्ल लाग्यो होइन उमा?
हजुर।
यहाँ चाहिँ हामीले त्यही हो चिया पानीहरू खायौँ, यसो रोटीहरू, त्यो पनि बिहानै जाने भनेर ब्रेकफास्टहरू अलिअलि खायौँ अनि लाग्दैछौँ है। यो के ठाउँ भन्छ हौ भाइ यसको नाम?
किलोको बुटो मुनि बुढो भालु हुन्छ क्या जानु।
ऐँसेलु पनि आइपुग्यो एकदम। यो चाहिँ 100 रुपियाँ अर्ग्यानिक।
यसलाई कति अरे हौ? आमा, अलिक महँगै होइन?
अनि
के भन्यो होला यसो त्यो 500-1000 त्यो भने पनि हुँदैन।
5-6 हजार त कहाँ भन्छ यो।
उमा
किन
माग्नु त मिठो रहेछ।
ऊ टिप्दैछ।
ओ जाउँ।
ए लु जाउँ जाउँ जाउँ।
होइन मेले
आयो।
ए उमा यहाँ देऊ त पैसा। ए लु भयो भयो उमा, पैसा दिएको।
लु जाउँ, लाग्यो।
भयो, भयो त।
लु जाउँ भाइ, भाइ चाख्ने हो।
लु जाउँ।
ए थाप्नु त हात भाइ।
अँ थोरै खानु, भिटामिन।
म त उहिले नै कति खायो कति खायो।
उमा खाएको
ए यहाँ जय,
कस्तो लाग्यो त ऐसेलु? ऐसेलु त बेस्ट हो नि हौ।
कस्तो मिठो रहेछ।
कटुसको पात टिपेर दुना जस्तै टपरेको कुटेर के के त्यो बोकेर दिएको।
अमिलो अमिलो मिठो हुन्छ।
कान्छी खानु त।
ऐसीको त पहिल्यैदेखि खाएको।
मिठो।
पहिला घाँस दाउरा गरेर टिपेर खाएको याद आयो। हाइड्रो हो कि के हो यो? पानी पनि बगिरहेछ छक सेतो। चाहिँ बागलुङ हो, बागलुङ काली गण्डकी चाहिँ उँधो छ।
काली गण्डकी यतापट्टि।
बागलुङदेखि चाहिँ अब हामी फेरि लाग्यौँ, अगाडि बढ्दैछौँ। बेनीको बजार जता माया उतै छ नजर, तिरे मिरे जाले रुमाल।
जाले रुमाल,
बेनीको बजार जता माया उतै छ नजर, तिरे मिरे जाले रुमाल।
जाले रुमाल।
टक्कै अहिले चाहिँ हामी फेरि बेनीमा आइपुग्यौँ, बेनी बजारमा।
अनि त्यही भएर सानो टुक्रा बेनी बजारको गीत पनि गाइहाल्यौँ। अब चाहिँ हामी यो बेनी वरिपरि चाहिँ बिहानको खाना खाने चाहिँ खोज्छौँ होटेलहरू। अनि यहाँबाट खाना खाएर चाहिँ फेरि लाग्छौँ हामी।
हामी खाना यहीँ हो।
खाना यहीँ खाने हो।
ए त्यसो भए लु बिच है।
अब यतै हो, कता कता बस्ने हो, कता के गर्ने
टक्कै बेनी बजार चाहिँ ट्याक्कै आयो है। यो चाहिँ बस स्ट्यान्ड पनि हो। अब यहाँ चाहिँ हामी यहाँ रोकेर कहाँ रोकौँ?
यतै कता रोकौँ न, रोक्ने ठाउँमा। यतै कता रोक्ने ठाउँमा रोकौँ न।
यता ऊ जाउँ त भाइ, यता यो खाना यो गाडी गएकोतिर यतातिर चाहिँ खाना खोजौँ त। ठक्कै यो गाडी गएकोतिर खानाहरू यसो हेरौँ त्यहाँ छ होला। अब हामी खानाको तर्खरमा छ। यो गाडी गएकोतिर चाहिँ हामी लामा भान्सा घरमा चाहिँ हामी बिहानको खाना खान चाहिँ यो होटेलमा पसेको। यो चाहिँ लामा होटेल हो, लामा भाषामा। अनि डेकोरेसन चाहिँ एकदम राम्रो छ, यता फोटोहरू खिच्ने पनि छ। अनि अहिले चाहिँ यहीँ त्यही हो खाना खानालाई बसिरहेको छ। पहिला म यहाँ आएको थिएँ, एकचोटि आएर बसेको थिएँ, तर कता होला भन्दै आएको बिर्सेको रहेनछु। अनि ठ्याक्कै यहाँ आएको चिन्नु पनि भयो। अनि ठ्याक्कै यहाँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको फ्यामिली धेरै ठुलो रहेछ, यहाँ मुनिबाट चाहिँ कम्फर्टेबल हुन्छ भनेर चाहिँ अनि हामी यहाँ खाना खानको लागि बसिराखेको छौँ। कोही फोटो खिच्दैछ, कोही यहाँ बुहारीलाई चाहिँ अलिकति माग लागेर तल पोखराबाट आउँदाखेरि यहाँ लगिरहेको छ। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो खाना खाएर चाहिँ फेरि हाम्रो तरकारी चाहिँ माछा छ है यहाँ। ल अहिले चाहिँ हाम्रो बेनी बजारमा त्यही हो खानाहरू राखे एकछिनै छ। अनि ल अहिले चाहिँ बिहानको खाना खानु चाहिँ हामी बेनी बजारमा आएको छौँ। अनि लामा होटेल हो यहाँ चाहिँ। अनि हाम्रो खाना पनि आइसक्यो। अनि खानाको परिमाणहरू अनि पापड, साग, अनि सब्जी, दाल खोइ के के हो, दही, अचार। पहिला पनि लाग्यो नि मलाई जिउ घिउ।
यस बास
अहिले चाहिँ बिहानको खाना खानु चाहिँ बेनी बजारमा आएको छौँ लामा होटेलमा। अनि हाम्रो खाना पनि आइसक्यो। अनि सबै आज चाहिँ माछा छ, सबैलाई माछा खाएको छौँ। अनि यस्तै छ खाना चाहिँ, माछा कराईमा छ, सागहरू पुरा सबैजना वरिपरि बसेर अब खाना खाएर चाहिँ हामी लाग्छौँ होला। अनि घिउ पनि लाउनु हुँदै थियो, तर मैले घिउ चाहिँ खाइनँ।
हात अर्कै
ल यही त हो, मिठो छ यहाँ चाहिँ खाना एकदम मिठो पाइन्छ। त्यही हो, पहिला पनि म 4-5 वर्ष अगाडि यहाँ आएर बसेको थिएँ, त्यही भएर अनि अहिले पनि सोध्दै खोज्दै आएर बिर्सेको रहेनछु। ट्याक्क ठाउँ पत्ता लगाएर चाहिँ यहीँ आएर खाना खाँदैछु। बस्नु चाहिँ म बेलुका चाहिँ पोखरामा बसेँ, यहाँ आउनु सकिनँ। अहिले चाहिँ बिहान चाहिँ म यहाँको खाना खाएर जानु भनेर चाहिँ आइरहेको छु गाई। अब चाहिँ हामी खाना खाएर लागेको। अब यहाँ पे गर्नुपर्छ। अहिले चाहिँ हेऱ्यौँ हाम्रो कति भयो?
6000।
खाना खायौँ, मिठो मिठो खाना। बसौँ ल, मिठो खाना खुवाउनु भयो, एकदम राम्रो डेकोरेसन छ, ब्युटिफुल। अनि त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले गयौँ हस्, thank you. ल अब हामी चाहिँ बेनी बजारबाट चाहिँ फेरि मुस्ताङतर्फतिर हाम्रो यात्रा चाहिँ बढिरहेछ। यस्तै छ, हल्ला खल्ला भइरहेछ पछाडि। अब चाहिँ हामी लाग्यौँ। एकदम मौसम चाहिँ अहिलेसम्म एकदम राम्रो छ है वेदर चाहिँ। हस्।
खोलाको किनारै किनार लाग्दैछौँ। तातो पानी चाहिँ फर्किँदाखेरि पसौँ होला। अहिले चाहिँ अब उतै लाग्यो। किनभने मनाङ मुस्ताङ गएर आएको रहेछ यी गाई गोरु पनि यिनीहरू यो वस्तुहरू ए सबै टुर गएर आएको रहेछ।
यता फेरि ट्रकमै।
कति रहेछ बाटोमा ए बाटोमै जाम भयो हो। एउटा गाडीमा ढुङ्गा लाउनु थियो, उता ब्याग सारेको थिएँ, यता पनि ल्याउँछ होला भने त ब्याग सारेर त त्यही ढुङ्गा चढाएर यत्रो गाडी जाम भयो त।
सनसेट पॉइंट तक फोटो खिंचाना।
गर्मी फेरि थोरै रहेनछ यो गहिरोमा। आम्मामा ल अहिले चाहिँ हामी ठ्याक्कै रूपसे झर्नामा आइपुग्यौँ है ठ्याक्क। अनि फोटो पनि खिच्छौँ, भिडियो पनि लिन्छौँ। तर अहिले चाहिँ निकै दामी बनाएछ हौ रूपसे झर्ना चाहिँ। जाउँ पर खोलासम्म आउनु। हामी चाहिँ यहाँ झर्नामै जानुलाई हिँड्दैछौँ यहाँबाट चाहिँ। अनि टिकटक पनि बनाउने यहाँबाट चाहिँ फेरि गुड्केहरूले ढुङ्गाहरू लान्छ, तर यहाँसम्म चाहिँ जान्छु। तर चाहिँ पर्ने रहेछ के हो। आमा यहाँबाट चाहिँ झर्नामा पनि फोटो खिचियो, टिकटक पनि बनायो, एकदम मजा आयो। अनि अरू छोरीहरू चाहिँ तलै छ, उनीहरू चाहिँ गाडीले अलिअलि माथि रहेछ। म चाहिँ यहाँसम्म आएर चाहिँ भिडियोहरू पनि बनाएँ। अब चाहिँ फेरि अब यहाँबाट चाहिँ हामी फेरि मुस्ताङपट्टि लाग्छौँ। अहिलेसम्म राम्रै छ, लु लागौँ ल। आएपछि धेरै शीतल भयो है। तर अहिले चाहिँ घरहरू पनि बनाएको छ। पहिला चाहिँ म यहीँदेखि उता जानु पाएन, अनि यता मुस्ताङ मात्रै गएको थिएँ। तपाईँहरू आउनु होला है, मनाङ मुस्ताङ को को जानुहुन्छ, सेवा सुविस्ता म दिने नै छु तपाईँहरूलाई, म लाने नै छु, ठाउँमा पुऱ्याउने छु, देखाउने छु, आउँदै गर्नु होला।
अहिले टमटम अब आइपुग्नु चाहिँ भन्दैछ। अहिले यो
यसको नाम को को झर्ने हो? यो चाहिँ तिनवटा छाँगा भएको ठाउँ रहेछ है। एउटा, दुईवटा, तिनवटा। कस्तो मजाको यार। नाम चाहिँ थाहा भएन, यहाँ पर देखिँदो रहेछ। तर मान्छेहरूले चाहिँ यता भिडियोहरू पनि बनाउँदो रहेछ। अनि म पनि यहाँबाट चाहिँ एउटा फोटो खिच्नु पर्यो यहाँ क्यामेराबाट। अहिले चाहिँ हामी यति राम्रो ठाउँमा फोटो खिच्यौँ, टिकटक बनायौँ, सबै ग्रुपिङ फोटो पनि खिच्यौँ। अब चाहिँ हामी लाग्यौँ। लु पसौँ साथीहरू, लु लाग्यौँ। ल गाउँको स्याउबारी, स्याउ चाहिँ अब पाकेको भए हामीले अब दार्जिलिङ स्याउ चाहिँ लान्थ्यौँ होला 2-4 किलो। तर अहिले अब फुल्दै मात्रै रहेछ, सिजन रहेनछ, त्यही भएर स्याउ चाहिँ छैन। बसेर चारैतिर।
बजारमा
राति हजार के राम्रो रहेछ जोमसुम बजार,
हजार राम्रो रहेछ जोमसोम बजार, जोमसोम बजार के राम्रो रहेछ जोमसोम बजार।
हजार क्या राम्रो रहेछ जोमसुम बजार। ल
ल एयरपोर्ट चाहिँ त्यही है, 12 बजी हावा सरर भन्ने चाहिँ एकदम हावा चलिरहेको छ।
ल ल।
अनि हिमाल पनि देखिरहेको छ, एकदम स्वर्ग ठाउँमा आइएको छ आज चाहिँ। यस्तै छ है, तपाईँहरू पनि आउनु होला। म चाहिँ आएको छु आज, यता आएर माथि नै बस्छु। बिहान चाहिँ मन्दिर सन्दिर गएर चाहिँ त्यहाँदेखि चाहिँ फर्किन्छु होला घुमेर। एयरपोर्ट हेर्नुहोस् जोमसोमको, उहाँदेखि सट्टा छ, ऊ माथि हिमालमा हिउँ परिराखेको छ। आहा, यस्तो स्वर्ग ठाउँ छ कि, यस्तो स्वर्ग ठाउँ छ कि। त्यही भएर चाहिँ यहाँ माथि हेर्नुहोस् न, यो के लेखेको, यो भिरमा कसरी लेख्यो होला, कसरी लेख्यो होला हौ, परदेखि लेखेको रहेछ। आमामामामा, क्या दामी यहाँ बजारमा हावा सरर भनेको त्यतिकै होइन क्या। ए हजुर हावा सरर, वाह, ब्युटिफुल प्लेस। यस
Yes, yes.
बढिया निस्केर
आउँछ नि
जस्तो भिडियोहरू यता बाटोमा पनि आउँदैन।
च्याङ्राले त
होइन, आउँदैन नि बाटो।
जाउँ नानी। ऊ त्यता पनि च्याङ्राहरू छ, परतिर च्याङ्राहरू झर्दैछ।
त्यहाँ डाइलग हान्नु त ल है, म चाहिँ स्वर्गमा पुगेँ है।
ल है, म चाहिँ आज चाहिँ स्वर्गमा पुगिराखेको छु। तपाईँहरू चाहिँ नर्कतिरै बसिराख्नु, म चाहिँ आज स्वर्गमा पुगिराखेको छु। च्याङ्राहरू हेर्ने, यस्तो भ्युजहरू, यस्तो ब्युटिफुल छ है, यतातिर आउनु होला तपाईँहरू पनि। ल हामी चाहिँ अब ठ्याक्कै कागबेलीमा आइपुग्यौँ है। ऊ पारी भित्तामा के लेखेको छ आँखाले, ए कागबेनी नै हो।
कागबेनी लेखेको छ। हजुर।
ल हेर्नु होला, म चाहिँ यतैतिर सहर के गरे देश परदेश छोडेर, सहरहरू छोडेर यतै हाम्रो नेपालतिरै स्वर्गतिर घुमिराखेको छु है साथीभाइ हो। तपाईँहरू पनि आउनु होला, कुहेर नबस्नु होला। यसो स्वर्ग कुन बाटो चाहिँ स्वर्ग जाने रहेछ भनेर हेर्नु होला तपाईँहरू पनि। म चाहिँ स्वर्गतिर छु आज है guys. Beautiful place, oh my god, very nice. Today I am happy.
ए सुन्दै सुन्दा भनिरहेको त पहेँलो त।
यो फुल हेर्नु न, त्यस्तो बलुवा पात। अहिले चाहिँ म कागबेलीको डाँडामा छु अनि चिसो चिसोले गर्दा सासहरू पनि बढिराखेको छ। अब अझै माथि पुग्नै बाँकी छ। जोमसोम डाँडा त आएकै छैन, मुनि मुनि छ नि।
जोमसोम छोडेर हामी यता कागबेनी आयौँ।
ए हो, कागबेली आयो। अनि एकदम कोट पनि लगाइराखेको छ। अनि म चाहिँ एकदम स्वर्ग ठाउँमा आइराखेको छु है गाइस। अहिले चाहिँ यता घाम झुल्किराखेको छ ठ्याक्क। अब यो डाँडामा गएर एकचोटि सर हेर्छु। टक्कै यहाँ बसेर चाहिँ अनि चिया भन्दा पनि चट्ट कफी फ्यामिलीहरूसँग आउने भेट हुने। बाजेदेखि यता चाहिँ बाहिरतिरै छ। अनि उहाँहरू पनि घुम्दै होला स्विजरल्यान्डतिर। तर मलाई चाहिँ स्विजरल्यान्ड भन्दा चाहिँ यो हाम्रो नेपालै ब्युटिफुल लागेर एकदम स्वर्ग ठाउँमा आइराखेको छु। तपाईँहरू पनि आउनु होला। एकदम अहिले चाहिँ सास पनि बढिरहेछ, हामीलाई चिसोले भेट्छ जस्तो छ। म चाहिँ अहिले घोडामा चढिराखेको छु। अब यसै एक राउन्ड लाउँछु।
झ्याप्पै फोन बन्द भयो भने त अनि।
भाले हौ भाले, मेरो फोटो खिच भनेछ छाती फुलाएर।
आम्मामा, यस्तो दिइरहेछ बढी।
यहाँ भाले हो, भाले।
ओ आम्मा, डेन्जर रहेछ नि हौ।
भाले पो होइन, जिउँदो कि?
खुट्टा उचालेर पो जान्छ।
जिउँदो।
ए जिउँदो पो।
जिउँदो नि।
अब भर्खरै पखेटा, भर्खरै पखेटा यसो गरेर देख्नु भएन।
ए साह्रो माथि उठायो होइन,
खुट्टै।
अनि यो फेरि यस्तो हुन्छ हेर्नु नि।
हो त्यस्तो हो, त्यसरी चाहिँ गर न, हो
हौ,
यतिको।
त्यस्तो चाहिँ।
खुट्टै उचालिदियो नि भयो।
ए भाले जिउँदै पो, म त मरिसकेको पो होला भनेर
जिउँदो नि। चौरी पनि मरिसकेको राख्दो रहेछ, बाप मरेको भाले हो भनेर बढी झुक्किनु भएको क्या।
त्यो पर अघि चाहिँ चौरीको छाला बनाएर चाहिँ म टर्की होला भनेको
यतै हो, सुटिङ गरेको यतै हो।
यतै हो। यो चाहिँ के हो? के हो? स्याउ हो कि के हो?
यो त होइन, यो त के त्यो रुखहरू हो त।
किरकुरा कि के रहेछ। मान्छेहरू यहाँ आउँदैछ, फर्किँदैछ सट्ट। अब चाहिँ कुकुरहरू, भोटे कुकुरहरू कत्रो कत्रो छ हौ। यिनीहरूले त भेडा गोठालोहरू सबै गर्छ क्या, टाकटुक गर्छ, गोठमा सबै कामहरू गर्छ, त्यस्तो पो त हो।
हुँदैन। अनि
मान्छेहरू फर्किँदैछ, गाडीहरू फर्किँदैछ सर। अब उनीहरू घुमिसकेर डुलिसकेर पर कहाँ गएर बास बस्ने हो माथि। ल अहिले चाहिँ हामी चाहिँ ठक्कै हिमालको फेदमा आइपुग्यौँ। मुक्तिनाथको ठक्कै फेदामा चाहिँ हामी अब बस्छौँ यहीँ। आज चाहिँ घरहरू होटेलहरू पनि देख्दैछ, यतातिर कतातिर हुन्छ। अब ठाउँहरू हेर्नुपर्ने हुन्छ। रात पनि पर्दै आयो, आराम पनि गर्नुपर्ने हुन्छ, किनभने डाँडातिर बाटोतिर घुम्दै डुल्दै भिडियोहरू खिच्दै आएको छौँ। त्यही भएर अहिले चाहिँ अब हामी मेन ठाउँमै टक्रकै आइपुग्यौँ। एकदम हाम्रो यात्रा सफल त भयो। अनि हावापानी मौसमले पनि एकदम आजको दिन चाहिँ साथ दियो। मुक्तिनाथले साँच्चै भन्नु भन्दाखेरि रक्षा गरे जस्तो छ। एकदम ह्याप्पी छ। Today I am happy, all happy all today.
Happy.
ल आइयो है, अब चाहिँ हेर्नु हिमालहरू।
हेर्नु त्यहीँ नजिक देखेँ नि, कति टाढो रहेछ।
टाढो रहेछ।
ल अहिले चाहिँ ठ्याक्कै मुक्तिनाथको मन्दिरको फेदैमा आइपुग्यौँ। अनि हाम्रो होटेल चाहिँ यो है, फोर सिजन होटेलमा चाहिँ बस्ने हो। अब हाम्रो गाडी पनि पार्क भइसक्यो। अहिले त एकदम बिहान चाहिँ एकदम नजिक पनि पर्दो रहेछ। अब चाहिँ हामी यहीँ बस्ने हो। फोर सिजन होटेल चाहिँ यहीँ रहेछ। लु आऊ यता यता यता। अहिले चाहिँ ठक्कै रुम भेटिसक्यौँ हामीले चाहिँ। तिनवटा रुम लिएको छौँ। अनि दुईवटा रुममा चाहिँ बाथरुम टोइलेट एकै ठाउँ एट्याच भएको रहेछ। एउटा रुम चाहिँ एट्याच रहेछ, त्यसमा चाहिँ ज्वाइँहरू छोराहरू बस्छ। बाथरुम टोइलेट नभएकोमा चाहिँ छोरी मान्छे हामी के अरे छोरीहरू हामी नन्दाहरू चाहिँ यहाँ बस्छौँ, बुहारीहरू बहिनीहरू चाहिँ यसरी बस्छौँ। ठक्कै बस्यो, एकदम आरामले बस्यो। अब आराम गरेर बस्ने हो एकछिन, त्यहाँदेखि खानासाना खाने हो। अहिले चाहिँ अप्पर खोटी नै लाएर बसिरहेको छु।
लड्दै पल्टेरहरू पनि निस्किनु भयो। मेरो बडी चाहिँ एकदमै कडा हुनुहुन्छ
उभिँदै जानुपर्छ हौ,
गाह्रो पऱ्यो बढियामा।
अहिलेसम्म पनि,
जुत्ता साटेर।
ए
60-65 वर्षको उमेरमा पनि। यो सेकेन्ड टाइम हो।
अहिले चाहिँ बास बसेको होटेलबाट चाहिँ यहाँ माथि डाँडा हिमालको फेदमा आइराखेको छु।
मन्दिर
अनि हिमाल चाहिँ यहीँ नजिकै छ, किनभने अहिले चाहिँ रात पर्यो।
हामी त मन्दिर के को मन्दिर त यहाँबाट देखेको पो छैन।
अनि यहाँ बुद्धको मन्दिर छ, अनि मुक्तिनाथ चाहिँ यहाँ छ है, यहाँ पर छ।
मन्दिर त माथि हो ल, माथि।
अहिले चाहिँ जाँदैनौँ हामी।
ओए हामी त तल पो बसेछौँ त।
अब यहाँ डाँडासम्म आएर यसो तपाईँहरूलाई म चाहिँ यहाँसम्म आइपुगेँ हिमालको फेदसम्म भनेर यसो देखाउँ भनेर।
है के को मन्दिरको फेरि
हेर्नुहोस् न कति नजिक हिमालहरू देखिरहेछ यता सबै वरिपरि हिमाल।
उता कटेर जानुपर्छ, माथि हिमाल देख्नुपर्छ नि।
अनि माझमा छौँ क्या अहिले चाहिँ, म चाहिँ माझमा बसिरहेको छु।
त्यो मन्दिर यहाँ होइन,
अनि सास पनि बढिरहेछ, अलिक चिसो लेखहरू लाग्छ अरे नि त, त्यही भएर चाहिँ बिस्तारै बिसाउँदै यहाँसम्म आएको छु।
उता कटेर जानुपर्छ उता।
अनि तपाईँहरूसँग पनि बोलिराखेको छु। बिहान चाहिँ म जाने कोसिस गर्छु यो हिमालको फेदसम्म, सक्छु कि सक्दिनँ। हस्, चुहाउनु त चौरीको हो, यहाँ चुहाउनु,
छै गरेर
त्यहाँ चार जति त ए
होइन, कहाँ भरे मलाई साह्रो पर्छ।
यहाँ यहाँ यहाँ
लगाइदिएँ, एक त लगाइदिएँ,
यहाँ पनि चुहाउनु,
होइन, थोरै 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 ल।
यहाँ चुहाउनु ल।
एक त लगाइदिन्छु।
उता पनि चुहाउनु त पहिला। हो त्यहाँबाट चल्छ नि त।
चौरीको घिउ चाम्रे, ओहो ल भयो यति नै। यहाँ
यहाँ
उहाँ
घुम्दैछ, घुम्दै हुनुहुन्छ।
अहिले चाहिँ
अप्ठ्यारो भयो होला क्या।
ल पर खान्छ।
मलाई चाहिँ स्पेसल नि 4000 जति
चार।
अब अलिकति लगाइदिनु,
ल
बास भयो भयो
यहाँ अलिकति लगाइदिनु त। ल भयो, बिर्सेको
ल भयो, मलाई चाहिँ भयो है। ल अहिले चाहिँ हामी यहाँ मुक्तिनाथ मन्दिरमा आइराखेको छौँ।
पेट
अहिले चाहिँ अब होटेलमा बसेर खाना खानुलाई तयारी भइराखेको छौँ, खाना पनि खान्छौँ बेलुकाको।
त्यही त मैले नखाने भनेको त्यो तल खाने भएर म हप्ता पत्ता खाँदैन नि चिया, कफी चाहिँ खाइरहेको।
अनि यस्तै छ गाइस हाम्रो चाहिँ खानाहरू। अब तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, अङ्गडे बङ्गडे भिडियोहरू मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला।
सुन्नु न,
हस्, आज त्यति भन्दै सबैजनालाई bye bye, miss you all, thank you so much, bye.
कागती पाउँछ? कागतीमा तातो पानीमा कागती नि।